Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।
जिन्दगीमा कसैले केही गर्न नसकेको चोस प्रसादलाई घरि के भनेर पछारेको छ, घरि भूत बनेर तर्साएको छ। अब सम्झिँदा नि डर लाग्छ मलाई त।
ओ चोसे, तेरो कारणले हामी दुईटा बुढाबुढीको डाइभोर्स होला जस्तो छ।
ए हो र, कहिले गर्ने हो त्यो डाइभोर्स? त्यो डाइभोर्स गर्ने बेला बरु त्यो डाइभोर्स गर्दा आधा औँसो पाइन्छ, त्यो आधा औँसो छ्याप्प पारिहाल्ने अनि बेचेर तिमी र म बजारमा जाने, छिमेक कुकुरलाई कटार पठाइदिने। झन् गजब हुने भयो त, खुसीको कुरा।
चुप लाग, अबदेखि मेरो घरको बाटो नहिँड्ने, मेरा बुढाको सङ्गत पनि नगर्ने, बुझिस्?
तिमी रिसाउन कति राम्रो देखेको, फुल जस्तो देखिने होइन?
मलाई राम्री छ भनेर तैँले फकाउन खोजेलास्, अबदेखि लोभ नदेखाइ, बुझिस्?
होइन, यो माया पिरिम भन्ने जात कस्तो अनौठो के गाँठे, जति रिसाए पनि केही जस्तै नहुने, झन् रमाइलो हुने।
हो त नि।
अनि तिम्रो के त्यो भूत छ नि स्वाट्ट अगाडि आयो। अनि मैले भने हामी जस्ता निमुखा गरिब असहायलाई किन तर्साउँछस् भनेर मैले चाहिँ रोई बिन्ती गराइ गरेँ। त्यसपछि मैले भने तर्साउनु पर्ने ती हाम्रा देशका नेतालाई हो, जसले कामसाम गर्ने होइन, त्यत्तिकै भाषण छोड्ने हिँड्नेलाई तर्साइ भनेको। हस् नमस्कार भन्यो अनि गयो।
कठै बरा अलि गफ बढी भयो कि
के का गफ नि, त्यसलाई मैले यहाँ देखेँ भने च्याप्प।
कहाँ के छ?
अलिकति बाहिर बस्दा पनि अलिकति गर्मी भयो अघि, त्यसै भित्रैतिर जाउँ कि जस्तो लाग्यो, बस्दै गर्नु है।
के भएछ बुढालाई? गफ छाड्दा छाड्दै एक्कासी नर्मस हुँदै होपलेसै बस्दै गयो त भित्र। छोरी र काजी भित्र गयो, म क्या नबस्ने जान्छु। केले पड्काएको छ भन्छु, मान्छे छैन, हानियो छ हानियो छ।
वाहियात कुरा गर्छस् यार। अब भूतले पनि कहाँ तर्साउँछ यार अहिलेको समयमा।
हो का साँच्चै मेरै आँखाले देखेको कुरो हो यो।
गफ लाउँछस्। अनि आजकलको जमानामा पनि भूत हुन्छ त।
हो का साँच्चै यो मेरा दुइटै आँखाले देखेको कुरो हो।
ओइ टिमुर्केलाई के भएछ यार यस्तो?
झमझम छु।
जा जा धजाले गाईको काँचो दुधले
टिमुर्के, टिमुर्के,
जा जा भाले रातो भाले कालो भाले जे पाउँछस् टप्प टिपेर ले।
जा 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 जा, लिएर आइज, जा जा भित्र जा। भगवान, मैले तँलाई किन ढोक गर्ने?
म माथि भगवानको साथबाट मलाई तल पठाएको, म यो गाउँको भलाइको निम्ति आएको, म यो गाउँको पापीलाई म भोगी बनाउँछु।
आइस भोगी बनाइस्, तर टिमुर्के तैँले व्यवसाय चाहिँ खुब राम्रो गरेछस् है। व्यवसायको लागि सफलताको शुभकामना।
ठट्टा नगर, ठट्टा नगर।
भगवान भगवान भगवान। ओ सुनपानी हाल यहाँ, सुनपानी।
नाटक त होइन,
ओ सुनपानी हाल, चोखो पानी हो नि।
एकदम चोखो पानी हो हजुर।
ओ हाल। तैँले तेरो दाइलाई 14 लाख ऋण हालेर विदेशमा पठाएको होस्।
हो बाबु हो,
तेरो घरदेखि उतापट्टि नाकको तान्छ।
छ छ छ छ बाबु छ छ।
हो बिहान बिहान त्यहाँ जल चढाउने घर बाबु।
हो हुन्छ हजुर, म त ठ्याक्कै पार्नु हजुर।
तेरो घरमा लक्ष्मीको बास छ एक वर्षदेखि यता।
हो बाबु।
अरू केही पाइएन गुरु, यही कुखुरो मात्र पाइयो।
मूर्ख मनुष्य, मलाई यो कुरो चाहिएको छैन। ला मलाई गाईको दुध, काँचो दुध, मलाई काँचो गाईको दुध, गोबर पनि ले, गाईको फेरि भैँसीको ल्याउला मूर्ख मनुष्य।
कहाँ कहाँ हेरौँ हजुर?
बल्ल शान्त हो।
जा जा तेरो बाउलाई लिएर जा जा।
होइन कसरी बताउने त्यस्तो चोर जस्तोले भेडाउनी भयो भनेर।
नपत्ता एकचोटि हेर्न जाऊँ न त।
जाऊँ न त एकचोटि, के थाहा हो कि त।
अब जान त जाने हो, अब तर त्यसलाई हिलोले छेपेर आउने हो बुढी। अब त्यसले दुनियाँलाई ठगेर खाला भनेको होला।
कसको? मेरो? अब मेरो कथा सुनिने हो भने धेरै कथामा एउटा वास्तविक कथा छ कि। तपाईँको मेरो कथा सुनाउनु पर्दा म चाहिँ अफ्रिकाको एउटा घना जङ्गलमा पुगेको थिएँ। हेर्नुहोस् है, मेरो पछाडि रगरुटहरू 22-23 जना हुनुहुन्थ्यो। भाइहरूलाई मैले अघि बढ भनेर चाहिँ त्यति बेला के भनेको थिएँ, दुई पाइला अगाडि बढेको थिएँ म त। हेर्नुहोस् यति लामो गन, मेसिन गन चाहिँ नि लगभग 77 केजीको मेसिन गन यहाँ बोकेको छु। टम्लङ्ग हेर्नु है, यो दुईवटा हातले नै होइन, एउटा हातले मात्रै यस्तो गरेर बोकेको छु, ड्याङ ड्याङ हिँडेको छु हेर्नु है त्यो जङ्गलमा। अब सुन्नुहोस् है, त्यति बेला के भयो भन्नुहुन्छ भने त्यो मेसिन गन सँगसँगै मेरो साथीहरू पनि हुनुहुन्छ रगरुटहरू, उहाँलाई मैले तपाईँहरू पछाडि बस्नुहोस् भनेर यसो दुई पाइला मात्रै के अगाडि बढेको थिएँ। सातवटा बाघ हेर्नु स्वाट्ट गर्न है। अब छवटा बाघलाई के भयो भन्नुहुन्छ भने एउटाले तिनवटालाई यसरी, एउटाले तिनवटालाई यसरी हानेको पर्याउसिते। त्यसको बादमा त एउटा बाघलाई चाहिँ नि झप्पै हाँसो हेर्नु है मलाई समात्न। अनि मैले काका त्यसको घाँटीमा समात्दै फङ फङ हानेर त्यसको पुछरा च्याप च्याप फुइ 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 गरेर स्वाट्ट पर फालेको त के गर्छ भने हेर्नुहोस्, वन बिरालो रहेछ, म्याउ गर्दै गयो।
एकछिन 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 है एकछिन, बरु यो ध्वजा अझै त लिएर हात हेराउनु पो जानुपर्छ के हो?
हो उसो भए म लिएर आउँछु है।
अँ जानु छिटो।
ठिक कुरा गरिस् बाबु। अगाडि भएकै त्यो घरमा चाहिँ मरिया सानो भूत देखा परेको थियो। अब यसको लागो भागो नगरी नौला जस्तो छ।
हो तिमुर्केले त ट्याक ट्याक मिलाए अरे, त्यसैकोमा जानुपर्छ हात हेराउन।
होला होला, यो केटाले त ट्याक धान्दैन, तिमीहरूले त ट्याक्क ट्याक्क मिलाउँछ अरे हात हेराएर।
अघि भर्खर तपाईँको जो छ मेरै स्वयं आफ्नै खुट्टा त्यो डुलेको डुलै थियो घरमा। अब के हो के हो, अब जाने नै हो भने अब तपाईँहरू कर गर्नुहुन्छ भने जानु पर्यो,
होइन जानै पर्छ, यहाँ त भुटले उधुम पारेको छ अहिले।
जाम त नि।
होइन कहाँ जाने?
ए बुढा थाहा छैन, त्यो टिमुर्के एकदम जान्ने ज्योतिष भएको छ, हामी पनि हात हेराउनु जानु परेन। ल ल गइहालौँ त छिटो।
ए बाबु अलि यता आउँछु।
किन हालेको मलाई?
ए अस्ति त्यो मैले पानी खाने बेला भूत बनेर तर्साउने को हो? हो त्यही शङ्का लाएर भूत त रहन्छन्, ठिक रहेछ। बरु त्यो टिमुरको ज्योतिष भएको छ कि के भनिस् नि बाबु, त्यो कहाँ छ पहिला लुकेर हेरौँ कस्तो गर्दो रहेछ, त्यस पछाडि हामीले पनि केही आइडिया लाम्ला हुन्छ।
भइहाल्छ नि, ल गइहालौँ त बरु।
जाऊँ न त।
जाम जाम छिटो जाम त है।
घर आउनु नमान्ने, हँ? तँ आउनु नमान्ने, तैँले 35 वर्षमा बिहा गरेर रहेछस्।
अँ बुझे।
अनि म थापा काजीकोमा गएर कामेर त्यसलाई हेराउन लाग्यो बेला त डुकुर्दै गएर ठ्याक्कै एकजना मान्छेले हेराउनु पर्यो भने मलाई बोकेर तैँले डुक्राउने।
अँ
अनि मैले के गर्ने त?
तैँले के गर्ने भने म रिठेकोमा गएको हुन्छु, त्यो बेलामा एकजनालाई बिरामी भयो उपचार गर्न पर्यो काका भनेर डुक्राउँदै त्यहाँ लिएर आउनु तैँले, बुझिस्?
ल
काका चाहिँ बुढो भए पनि 22औं शताब्दीको दिमाग लाउँछन् बुढाले।
चुप लाग। 22औं होइन 24औं शताब्दीको दिमाग हो यो मेरो।
ए
मसित त भूत पिचास होइन भगवान पनि पाउ पर्छन्, बुझिस्? कामतिर लागौँ अब, कुरा होइन कामतिर लागौँ।
हेलो झुप्रे, ओइ झुप्रे, चोस काकाले एउटा ठुलो प्लान बनाउनु भएको छ, त यहाँ छिट्टो आइज त।
हेलो, ए सुवास, त कहाँ छस्? अँ के अरे हाम्रा बाला नि ठग्ने अरे? ए ल ल ल ल ल छिटो आइज, यहाँ ठग्नु अनि छिटो आइज ल, फोन राख ल। अब चोसे काकाको पछि लाएर के के गर्नुपर्छ, के के गर्नुपर्छ, आफ्नो बाला नि ठग्न पर्ने है तेरिका।
के हुन लेखे अचम्म पर्छ आफै।
काजी
हजुर
बस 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 बालक बस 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 बसिस् बसिसकिस्। तैँले 60वटा पेन्सन, तैँले 60वटा पेन्सन छ भन्ने, तर एउटा पनि पेन्सन होइन त तेरो नामको टको पेन्सन रहेछ, हो कि होइन?
होला।
हो भने हो भन, होइन भने होइन भन्, हो भने हो भन्, होइन भने के भन्? होइन भन् चोसेश्वर महादेवलाई जय गर। तर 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 बस बस, तर तैँले दुईवटा बिहा गरेको होस् कि होइन?
हजुर के भन्नुहुन्छ सबै
तैँले दुईवटा विवाह गरेको रहेछस् तर घरमा दुइटै रहन्छन्, हो कि होइन? अनि अर्को कुरा पनि ख्याल गर, तैँले गाउँमा एउटा परम मित्र रहेछ तेरो, हो कि होइन? को हो? मै रहेछु। त्यहाँ त्यही देख्यो हात, तैँले हात पनि देखाइ, हात दुइटा होइन एउटा हात देखाइ, हात यो हात होइन अर्को हात देखाइ। तर तैँले चोसेलाई लात्ता लात्ताले गोज्दो रहेछ, हो कि होइन? तर त्यो परम मित्र रहेछ।
अझै भन्नुहोस् प्रभु, सबै मिलाउनु भयो।
हेर काजी तेरो घरमा तेरो एउटा
ए गुरु गुरु एकैछिन। हेलो, हजुर हजुर। ए अँ गुरु यहीँ हुनुहुन्छ? गुरु व्यस्त हुनुहुन्छ हो र? ए ल गुरुले च्वाट्टै पार्नुहुन्छ नि। ल ल हामी आउँछौँ, यहाँ काजीकोमा हुनुहुन्छ, आइहाल्छौँ। ल गुरु गुरु जान पर्ने भयो हामी उता,
अनि एउटा कुरा पनि चुप लाग न एकछिन, यहाँ अझै काम सकिँदैछ,
व्यापार आउनेवाला छ।
एकछिन पछि गरौँला, पहिला यता सक्न दे। अनि तेरो अनि तैँले एउटा कुरो पनि के ख्याल गरे भने चोसेलाई धेरै तैँले नहेप, बरु केही सक्दो सहयोग दान गर।
गुरु 40,000को
हजुर 40 छैन अरू पनि हुन्छ पख न, अनि त्यही भएर तैँले जे हो त्यो गर, हो कि होइन?
हजुर प्रभु।
तथास्तु तथास्तु बालक।
ए बाबा अचम्म पो पारिस त चोसे, तैँले त ठ्याक्रक्कै मिलाइस्।
चोसे भगवानप्रति ठाडो शब्द किन?
चोसेश्वर महादेव की जय भनेर 11 पटक यहाँ ढोक गर्न पर्यो कि परेन? त्यस पश्चात भगवानप्रति
हजुर
तर नि महादेवलाई त
चोसे भगवानप्रति नमस्कार।
गुरु नमस्कार।
र ए कता कता पारी
उहाँ त मान्छे बिरामी भएर उहाँ पारी के ओ जाम त जाम त बोकेर भयो नि लान्छु ल।
ए ल बोकेपछि ल।
के गरेर काम त नि बाबा त्यो?
खै सबै कुरा ठ्याक्कै ठ्याक्कै मिलायो, म अचम्म परेँ।
हो त नि।
हो हजुर हो, मलाई त एकदम गाह्रो भएको छ हेर्नु सम्झिन्छु।
चोसेश्वर महादेव हो, चोसेश्वर महादेव।
के को चोस प्रसाद हो यो? यो त चोर प्रसाद हो।
त बढी भयो तिमीलाई त। ओहो हजुर माफ हजुर माफ, गल्ती भयो हजुर।
छिटो छिटो यहाँ दक्षिणा चाहियो, कालो भाले चाहियो, कालो बोका चाहियो, कालो पोथी पनि चाहियो। मलाई यहाँ गाह्रो भइसक्यो, छिटो छिटो लिएर आउनु तिमीहरूले, हो कि होइन?
चोस प्रसाद भन्ने उहाँ हो। बिरामी आयो, चोस प्रसाद दियो।
बिरामीलाई यता राख्नुहोस् गुरु। यो बिरामी हो,
यही हो बिरामी, यता पल्टा। यसलाई के भएको मनुष्य, के भएको हो यसलाई?
यो अचानक ढलेको 2 घन्टा पो उठ्दै उठेन।
हो होइन
यो मसानको हाटो, यो मसानको हाटो, मसानको हाटो त्यसलाई छिमे छिमे बाबु खरानीले जा, खरानी खरानी खरानीले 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 तँलाई छेद लागेको छ, पिचास लागेको छ।
उता लानुहोस्।
ए ल
नछै सबैले खरानीलाई नमस्ते गर्ने। ए ओम नमः शिवाय तस्य मेधसुको खरानी पञ्चनम ऋत खरानी खरानीलाई पञ्चमृत बनाएर खा। यता हेर, यता हेर, त भाग छ। कालो भाले छ कि छैन? कालो भाले
बजार होला अब
खोज्न जानुपर्छ।
ए
पैसा दिए हुन्छ, पैसा दिए हुन्छ भालेको
कालो भए जे भए पनि हुन्छ, कालो भए पनि मान्छे भए पनि हुन्छ, पैसा भए पनि हुन्छ, तर कालो पैसा चाहियो यहाँ, कालो पैसा।
पैसा दिए हुन्छ।
ल्याउने अन्त नि छ तिमीसँग बुढा।
यता हेर, हेर।
अब फाँसी दिन्छ मैले, अब मेरो छोरो होइन यो।
चट्टै छ उहाँ त।
ए म सानो दिनु ज्योति छैन, म चोसेश्वर महादेव हो। कस्तो कस्तो बिरामीलाई ट्वाट्ट बनाउने भगवान हो।
म त बिर्सु कि जस्तो भयो हजुर।
काजीबा के भयो?
चोसेश्वर महादेवले 7 दिनभित्र मर्छस् भनेर सरप दिनुभएको थियो। तर नानी यो मर्ने बेला थापा काजीको पेन्सन कति छ भन्ने कुरा जानकारी पाउन पाए तिमीले यो अवगत भइराखोस् भनेर सुनाउँछु है। अब के भन्छ भने इन्डियाको पेन्सन एउटा छ, जापानिज पेन्सन एउटा छ, चाइनिज पेन्सन एउटा छ। अब भएन भनेर सुनाउने सरकारले सम्म थापा काजीको जताततैको।
भयो भयो, हजुरको पेन्सन नसुनाउनु, बरु माथि टिमुर्के जङ्गलमा ध्यान बसेका छन्, हेर्न जाऊँ त हिँड्नु।
ए बाबा, त्यो टिमुर्के भन्ने मान्छेलाई पनि के भएको? अब जान त हुन्थ्यो तिमी र म दुईटा जाँदा भूतले खलप्प खाने भन्ने डर छ। बरु गामले उसलाई उठाएर सरलाई त्यतैबाट जाम्ला त नि। हाया बिर्छु होला यो साला।
बाबा उठ्नु, पानी खान।
मलाई अलि उठाइ त। बरु गाउँका मान्छेलाई फोन दबाउनु पर्यो। हेलो रितपछि कहाँ छ तुरन्त झट्टै मुन्ती त। अब कुरा के भन्छस् भने भूतले यहाँ तर्सिसकेको छ, जानुपर्ने अवस्था आइसकेको छ। कस्तो बाँकीलाई सिलाएर कहाँ हो राजा है तिमीहरू सबै।
यो कार्यक्रम र मिटिङले नि त्यसै हैरानै भयो।
ओ दिदी, दिदी तल टिमुर्केलाई हेराउँछ अरे, म त हेरेर आएको ठ्याक ठ्याक्कै भनिदिन्छ, मेरो जन्म कुण्डली सहित भनिदियो नि त।
के भयो भाइ?
तपाईँ जानुहोस्, म त गएँ।
हो र? त्यसो भए त म पनि तिमुर्केले हेराउँछ भने त कार्यक्रमै स्थगित गरेर म पनि जान्छु हेर।
ओ चेसा दाइ, चेसा दाइ, तल तिम्रो त हेराउने भएछ ठ्याक ठ्याक पुऱ्याउँछ रे।
हो र?
हो नि, मेरो त सबै जन्म कुण्डली जम्मै भनिदियो नि त।
ए कहाँ त त्यस्तो ज्योतिषी भएछ त नि।
खोइ थाहा भएन त्यो त, तपाईँ नि हेराउनु जानुहोस्, म त पानी पर्दा म त गएँ।
म पनि श्रीमतीसँग भनेर फेरि आउँछु। त्यत्तिकै दुःख दियो बिचरा थापा काजीलाई नानीले के गर्नु।
तिम्रो खै?
Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।